साथीहरू, फेरि पनि हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पछिल्ला केही दिनदेखि हामीहरू कला, साहित्य, विज्ञान, प्रविधि, अर्थ, राजनीतिक लगायत समसामयिक विषयवस्तुहरू समेटेर सामग्रीहरू प्रस्तुत गरिरहेका छौं। यसै सिलसिलामा केही प्रेरक एवं शिक्षाप्रद कथाहरू यहाँहरूको बीचमा पस्कने अनुमति चाहन्छौं। आशा छ यी कथाहरूबाट यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नका लागि सहयोग पुग्नेछ। यदि तपाईहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतिर। कथाको शीर्षक छ असफलताबाट सफलता, सन्दीपको प्रेरणादायी कथा। सन्दीपको सपना ठूलो थियो। ऊ आफ्नै व्यवसाय गर्न चाहन्थ्यो। सानैदेखि उसले व्यापारमा रुचि राख्थ्यो। उसले धेरै व्यवसायको बारेमा अध्ययन गर्यो र अन्ततः आफ्नै कफी सप खोल्ने निर्णय गर्यो। सानो सानो पुँजी जम्मा गरेर ऊ जोसका साथ अगाडि बढ्यो। पहिलो महिना सपना जस्तै लाग्यो। मानिसहरू आउन थाले, व्यवसाय राम्रै चल्ने संकेत देखियो। तर केही महिनामै समस्या सुरु भयो। ग्राहक घट्न थाले, बिक्री घट्दै गयो अनि खर्च दिन प्रतिदिन बढ्न थाल्यो। उसले राम्रो व्यवस्थापन नगरेकाले घाटा हुन थाल्यो। अन्ततः ऋण तिर्न नसकेर ऊ आफ्नो कफी सप बन्द गर्न बाध्य भयो। सन्दीप निराश भयो। परिवार भने हामीले पहिले नै भनेका थियौं, व्यापार तिम्रो लागि होइन। गाउँलेहरू जिस्क्याउन थाले। ऊ भित्रभित्र टुट्यो, तर हार मान्ने सोच बनाएन। उसले आफ्नो गल्तीको कारण खोज्न थाल्यो। के गल्ती भयो, के सुधार गर्न सकिन्थ्यो? उसले बुझ्यो उसको कफी सपमा उचित मार्केटिङ थिएन, ग्राहकको प्राथमिकता बुझिएन अनि प्रतिस्पर्धाहरूको अध्ययन नगर्दा घाटा भएको थियो। उसले नयाँ योजना बनायो, होटल व्यवस्थापन सम्बन्धी तालिम लियो अनि आफ्नै गल्तीबाट सिक्दै गयो। एक वर्षपछि सन्दीपले फेरि हिम्मत जुटायो। यसपटक उसले राम्रो ठाउँ छान्यो, ग्राहकको चाहना अनुसार नयाँ मेनु तयार गर्यो अनि सामाजिक सञ्जाल मार्फत प्रचार गर्न थाल्यो। परिणाम त उसको नयाँ कफी सप निकै लोकप्रिय बन्यो। ग्राहकहरूको लाइन लाग्न थाल्यो र ऊ घाटाबाट नाफामा पुग्यो। आज सन्दीप सफल उद्यमी बनेको छ। मानिसहरूले पहिले जिस्काए, अहिले प्रेरणा दिन्छन्। ऊ भन्छ, असफलता भनेको अन्त्य होइन, यो नयाँ सुरुवातको अवसर हो। यदि तपाईँ गल्तीबाट सिक्नुहुन्छ भने सफलता एक दिन अवश्य आउँछ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न